नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, स्थानीय तहको चुनाव सकिएको एक वर्ष बढी भइसकेको छ। देशैभर 753 स्थानीय तहले राजनीतिक नेतृत्व पाएको भए पनि सबै स्थानीय तहले अपेक्षा गरे अनुसार काम गर्न सकेका छैनन्। तर काठमाडौँ र धरानका मेयरको चर्चा भने हरेक दिन चुलिएको छ। श्रमदानबाटै धराने जनतालाई पानी खुवाउन सफल भएका हर्क साम्पाङदेखि व्यवस्थित सहर बनाउने काममा लागेका काठमाडौँका मेयरको चर्चा तुलनात्मक रूपमा अन्य स्थानीय तहको भन्दा बढी छ। कुनै समय अव्यवस्थित र भद्रगोल सहरका रूपमा परिचय बनाएको काठमाडौँको स्वरूप अहिले फेरिन थालेको छ। सफा सडक र हरियाली वातावरणले सहरी सौन्दर्य नै बढेको छ, जसको नेतृत्व स्वयं मेयर बालेन शाहले गरिरहेका छन्। सुरुमा जथाभावी पार्किङ गर्नेहरूलाई निरुत्साहित गर्ने काममा लागेका मेयर शाहले अनधिकृत संरचनामा डोजर चलाएर नक्सा पास बिना बनेका संरचना भत्काएका थिए। सार्वजनिक जग्गा संरक्षण र निजी विद्यालयहरूको मनपरीलाई नियमनको प्रयास गरेका बालेन शाहले अन्य काममा समेत चासो देखाउन थालेका छन्। राम्रा कामको थालनी गरेका मेयर शाहको प्रशंसा मात्रै होइन, उनका कतिपय गतिविधि भने विवादमा पर्ने गरेका छन्। बेला बेलामा सामाजिक सञ्जालमा उत्तेजक धारणा सार्वजनिक गर्ने गरेका मेयर शाहले बिहिबार राति मात्रै सांसदहरूलाई भारतीय गुलाम रहेको विवादास्पद धारणा सार्वजनिक गरेका थिए, जुन विषयले शाहको आलोचना सुरु भएको छ। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, जथाभावी फोहोर र अव्यवस्थित देखिने काठमाडौँ सहर अहिले सफा र सुन्दर देखिन थालेको छ। काठमाडौँ महानगरपालिकाले काठमाडौँका विभिन्न स्थानमा फुलका गमला राखेपछि सहरी सौन्दर्यता झनै बढेको हो। फुटपाथ हटाउने, जथाभावी पार्किङमा रोक लगाउने महानगरपालिकाको कदमले समेत काठमाडौँ सुन्दर बन्न थालेको हो।
पहिले पहिले विशेष अतिथि आउँदा मात्र सिँगारिने राजधानी काठमाडौँ अहिले निकै सफा र सुन्दर देखिन थालेको छ। काठमाडौँका विभिन्न स्थानमा रोपिएका बोट बिरुवा र सडक वरिपरि राखिएका फूलका गमलाले सडकको सुन्दरता बढेको छ। पहिले दुर्गन्ध र फोहोर मैलाले भरिएको काठमाडौँको सडकमा अहिले रोपिएका फूल तथा बोट बिरुवाको संरक्षण गर्नुपर्ने सर्वसाधारणको भनाइ छ।
यो जस्तो संस्थाले नगरपालिकाले राखिदियो होइन, यो धेरै राम्रो कुरो होइन, तर यो उसको सुन्दरता बचाउने हाम्रो दायित्व हो। किनभने यसलाई अब उसले मात्रै त सक्दैन नि, कुनै एउटा रुख एउटा बिरुवाको पछाडि मान्छे राखेर त सम्भव छैन। यो त हामी नै कन्सियस हुनुपर्छ, हामीले नै संरक्षण गऱ्यौँ भने मात्रै यो के हुन्छ भने यो हाम्रो सम्पत्ति, साझा सम्पत्ति राम्रो हुन्छ, सुन्दर हुन्छ।
काठमाडौँको बानेश्वरदेखि माइतीघरसम्मको सडक विकसित सहरको भन्दा कम छैन। यसअघि 18औं सार्क शिखर सम्मेलनका बेला विदेशी पाहुनालाई देखाउनका लागि सिँगारिएको भए पनि त्यसको संरक्षण नहुँदा फूल टिपेर लैजाने, सजावटका वस्तु चोरेर लैजाने जस्ता समस्या देखिएको थियो। अहिले समेत त्यस्तै हुन सक्ने आशंका कायमै छ। महानगरपालिकाले नागरिकले तिरेको करबाटै सडकका छेउमा रुख रोप्नेदेखि फूलका गमला राख्ने काम गरेकाले संरक्षण पनि महानगरले नै गर्नुपर्ने नागरिकको भनाइ छ।
अब यो पुल भनेको एउटा सौन्दर्य हिसाबले बनिरहेछ। अब यो एउटा महानगरको गहना जस्तो पनि बुझिन्छ। फुलहरूको संरक्षण भनेको यस्तो हो कि अब यो हरेक महानगरमा जनताले कर तिरेको हुन्छ, जनताको करबाट चाहिँ यो चिजहरूलाई संरक्षण गर्ने यत्रो बेरोजगारी छ, साधारण रोजगारी दिएर संरक्षण गर्ने एउटा महानगरले राख्न पर्ने हुन्छ।
मुख्य सडक बाहेक सहरको भित्री क्षेत्रमा रहेका सडक झनै सुन्दर देखिन्छ। यसअघि काठमाडौँ महानगरपालिकाले निश्चित स्थानमा मात्र पार्किङ गर्न पाउने व्यवस्था गरेपछि पहिला जस्तो जथाभावी पार्किङ समेत देखिन्न। महानगरपालिकाको नेतृत्वमा मेयर बालेन शाह आएपछि भद्रगोल काठमाडौँ व्यवस्थित हुन थालेको छ, जसले देशको राजधानीको स्वरूप नै फेरिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा जुनिसा कोइराला, काठमाडौँ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह निरन्तर आक्रामक बन्दै गएका छन्। सरकार र नेताहरूले आफूलाई काम गर्न नदिएको भन्दै मेयर बालेन आक्रामक बनेका हुन्। स्थानीय तहको चुनावमा ठूला राजनीतिक दलका उम्मेद्वारलाई भारी मतान्तरले पराजित गर्दै विजयी भएका बालेन लोकप्रिय समेत छन्। तर उनले बेला बेलामा सार्वजनिक गर्ने अभिव्यक्ति भने विवादमा तानिने गरेको छ।
देशभरका 753 स्थानीय तहका जनप्रतिनिधि मध्ये सबैभन्दा लोकप्रिय जनप्रतिनिधि तथा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह पछिल्लो समय आक्रामक बन्दै गएका छन्। काठमाडौँ महानगरलाई संसारकै उत्कृष्ट महानगर बनाउने भन्दै लागि परेका मेयर बालेन जनमुखी काम गर्दा कसैको साथ नपाएको भन्दै नेताहरूको चर्को आलोचनामा उत्रिएका छन्। काठमाडौँ महानगरभित्र आफूले चाहे अनुसार काम गर्न नदिएको भन्दै सरकार, अदालत र दलका नेताहरूमाथि बालेनले निरन्तर प्रहार गरिरहेका छन्। सोही क्रममा बालेनले बिहिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोमबार दिएको विवादित अभिव्यक्तिलाई लिएर टिप्पणी गरेका छन्। मेयर बालेनले सबै नेताहरूलाई मरेको लास भन्दै आफू मात्रै देशको सच्चा सपुत भएको दावी गरेका छन्। मेयर बालेनले सामाजिक सञ्जाल फेसबुकमा प्रधानमन्त्री प्रचण्डको अभिव्यक्तिबारे यस्तो लेखेका छन्। हामीलाई प्रचण्डज्यू भन्दा प्रचण्डज्यूलाई प्रधानमन्त्री बनाउने सांसदहरूमाथि शङ्का लाग्यो। दिल्लीको आदेश मान्ने सांसदको बहुमत रहेछ सरकारमा। भारतीय गुलामहरूले देश चलाउँदैछ र म मात्र विरोधमा र म मात्र अदालतको अवहेलनामा। सबैजना मरेका लासहरू हुन्। बालेनको यस्तो टिप्पणीले यतिबेला सामाजिक सञ्जालमा हलचल पैदा गरेको छ। बालेनको यस्तो टिप्पणी आउनु अघि प्रधानमन्त्री पुष्पकमल दाहालले सरदार प्रीतम सिंहको कृति सार्वजनिक कार्यक्रममा बोल्दै नेपालको प्रधानमन्त्री दिल्लीले छान्ने गरेको अभिव्यक्ति दिएका थिए। त्यसपछि प्रचण्डको टिप्पणीबारे विभिन्न टीका टिप्पणी भइरहेको छ।
प्रधानमन्त्रीले यो विषयका सन्दर्भमा थप स्पष्ट बनाउनुहुन्छ र प्रधानमन्त्रीले जुन कुराहरू बोल्नुभयो, जुन कुराहरू अभिव्यक्तिहरू आयो, ती अभिव्यक्तिहरू कसैले पनि सुन्दै गर्दाखेरि, त्यो अभिव्यक्ति सुन्दै गर्दाखेरि अप्ठ्यारो नलाग्ने भन्ने कुरै छैन। ती अभिव्यक्तिहरू आफैमा प्रधानमन्त्रीको ठाउँबाट ती शोभनीय पनि छँदै छैन।
त्यसो त जनसरोकारका हरेक विषयमा चासो राख्ने र जनमुखी काममा अग्रसर हुने गरेका मेयर बालेनले एकपछि अर्को राम्रो काम गरिरहेका छन्। काठमाडौँको मेयर बनेपछि बालेनले महानगरभित्रका अनाधिकृत संरचनामा डोजर चलाउने, फुटपाथ हटाउनेदेखि हराभरा काठमाडौँ बनाउने सम्मको जनचाहना अनुसारको काम गरेका छन्। विशेष गरी पछिल्लो समय शिक्षा क्षेत्रको विकासका लागि कम्मर कसेर लागेका बालेन निरन्तर विद्यार्थीको हकहितमा निर्णय गरिरहेका छन्। यी र यस्ता कामले मेयर बालेन सर्वसाधारण जनताको मनमा बस्न सफल भएका छन्।
होइन, हामीलाई पनि त्यस्तै लाग्छ। नेताहरू त जहाँसम्म अब चोरै चोर छन् होइन, सबै चोरका प्रमाणहरू भटाभटी फेला पर्दैछ। अहिले बालेनले गरेको काम त एकदमै हामी राम्रो भन्छौँ, उसले राम्रै काम गरेका छन्, नराम्रो काम गरेका छैनन्। जनतालाई सबैलाई खुसी पारेरै गरेका छन्, राम्रै काम गरेका छन्, देशको लागि हित हुने काम गरेका छन् बालेनले।
यसअघि मेयर बालेन स्थानीय तहको चुनावमा शीर्ष राजनीतिक दलका बलिया उम्मेद्वारलाई भारी मतान्तरले पराजित गर्दै स्वतन्त्र रूपमा काठमाडौँको मेयरमा बाजी मारेका थिए। त्यसयता स्वतन्त्र मेयरको पावर देखाइरहेका बालेनले जनमानसबाट चौतर्फी चर्चा बटुलिरहेका छन्। तथापि बालेनले बेला बेलामा गर्ने गरेको भद्दा टिप्पणीलाई लिएर आलोचित समेत हुने गरेका छन्। तर पनि औसतमा अहिलेका सबै जनप्रतिनिधिहरूमध्येका एक मेयर बालेनले जनमुखी काम गरेर चर्चा र नाम दुवै कमाइरहेका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि क्यामेरामा नरेश मोक्तानका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।
दर्शकवृन्द, काठमाडौँको मेयरमा निर्वाचित भएका बालेन शाहले देशकै मुख्य प्रशासनिक स्थल सिंहदरबारको फोहोर नउठाएर संघीय सरकारसँग पौठे जोरी सुरु गरेका थिए। तर स्थानीय तहको अधिकार प्रयोग गर्दै मेयर बालेनले सुरु गरेका काममा सरकारले आवश्यक सहयोग नगरेको भन्दै सरकारको समेत आलोचना हुने गरेको छ। खास गरी नदी किनारका सुकुम्बासी बस्ती हटाउने काममा सरकारले सहयोग नगरेको मेयर शाहकै गुनासो रहेको छ। तर सरकारले भने बिना योजना बस्ती हटाउन नसक्ने बताउँदै आएको छ। यता यसै साता संसदीय समितिले समेत 6 महिनाभित्र उचित व्यवस्था गरेर सुकुम्बासी बस्ती हटाउन सरकारलाई निर्देशन दिएको छ। अर्कोतर्फ काठमाडौँको सभ्यता संरक्षणमा बढी जोड दिएका मेयर शाहकै नेतृत्वमा बसन्तपुर क्षेत्रमा सवारी साधन निषेध भइसकेको छ। त्यसबाहेक मनोमानी रूपमा सञ्चालन भइरहेका काठमाडौँका निजी विद्यालयदेखि कलेजसम्मलाई नियमनको प्रयास समेत मेयर बालेनले सुरु गरेका छन्। तर कतिपय विषयमा अनावश्यक रूपमा धारणा व्यक्त गर्ने मेयर शाह विवादमुक्त भने हुन सकेका छैनन्। हवस् त, आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।